नमस्कार, मेरो नाम चाहिँ बालकुमारी चौधरी, कृषि समूहको चाहिँ म अध्यक्ष, सिर्जना महिला पोषण कृषि समूह। अहिले चाहिँ अब हाम्रो समूहले चाहिँ अब लिजमा चाहिँ लिएर चाहिँ अहिले चाहिँ गरिएको छैन, आफ्नो व्यक्ति व्यक्ति चाहिँ आफ्नो आफ्नो जग्गामा गर्दै आएको छौँ। अहिले हाम्रो चाहिँ लगभग 2.5 बिघाको, त्यसमा चाहिँ हाम्रो लहरे बाली, घिरम्ला, काँक्रो अनि के अरे लौका, बोडी, भिन्डी, टमाटर। अब गाह्रो त अब गाह्रै छ, अब आफै डोकोमा बोकेर जानुपर्छ। हाट बजारमा पनि लान त हाट बजारमा पनि लान्छौँ, तर अब हाट बजारमा फेरि हाम्रो ताजा तरकारी भनेर उहाँ फेरि त्यो व्यापारीहरूले उहाँ नारायणघाटबाट ल्याउँछन्, उनीहरूले फेरि हाम्रो ताजा तरकारी भनेर उनीहरूले हामीलाई राख्नै दिन्नन्।
उम्,
तपाईँहरूको चाहिँ ताजा हुन्छ, बिक्री भइहाल्छ, हाम्रो चाहिँ उहाँबाट खरिद गरेर ल्याएको हाम्रो फेरि तरकारी रहन्छ भनेर उहाँहरूले धेरै विरोध गर्नुहुन्छ।
उम्,
होइन, आउनुहुन्छ, हजुर आउनुहुन्छ।
आउनुहुन्छ। अनि मूल्य कस्तो पाउनु भएको छ?
मूल्य चाहिँ अहिले काँक्रो र घिरम्लाको मूल्य चाहिँ राम्रै भयो, अलि चाँडै नै निस्क्यो, त्यही भएर अहिले चाहिँ मूल्य चाहिँ राम्रै पायौँ हामीले। हाम्रो चाहिँ अब टोटल सबैको गर्दा लगभग 4.5 लाख जतिको यही लहरे बालीको मात्रै।
लहरे बालीकोमा।
हजुर, नगरपालिकाबाट अब बिउ बिजनहरू, विषादीहरू, अनि के अरे हाम्रो चाहिँ अब यो तरकारी जोख्ने डिजिटल काँटा, अनि के अरे यो विषादी छर्ने चाहिँ स्प्रे ट्याङ्की, अनि के अरे पानी हाल्नको लागि चाहिँ हाम्रो चाहिँ हजारी, अनि यो टमाटरको अनि काँक्रोको पात काट्ने चाहिँ सिकेचर भन्ने एउटा कैँची, अनि यो मल्चिङ प्लास्टिक झार नआओस् भनेर मल्चिङ प्लास्टिक दिनुभएको छ। अनि यो के अरे थाक्राको लागि चाहिँ हामीले धागो ल्याएर चाहिँ त्यो बुनेर चाहिँ थाक्रा बनाएर त्यसैमा चाहिँ घिरम्लाहरू फलाइराखेका छौँ। हामीले तालिम पनि दिनुभयो, हामीले तालिम दिनपर्छ। अब अलिअलि त अनुभव भए पनि अझै राम्रोसँग अझै अनुभव होस् भनेर हामीलाई तालिम पनि चाहिन्छ सर, हामीलाई तालिम पनि दिनुपर्छ भनेर हामीले तालिम पनि माग्यौँ। उहाँहरू आएर हामीलाई चाहिँ राम्रोसँग सिकाउनु भयो, मल बिउ अथवा विषादी कसरी छर्ने, कति छर्ने, कुन विषादी छर्ने, कसरी रोप्ने, उहाँहरूले चाहिँ सिकाउनु भयो सरहरूले। छ सर, अझै पनि अब उताबाट अझै पनि यस्तै अब सहयोग पायो भने अझै पनि गर्न सक्छौँ भन्ने हाम्रो इच्छा चाहना छ।
अँ,
के अरे अब तरकारी खेती अहिले मात्रै होइन, तरकारी खेती सधैँ नै गर्छौँ हामी, गर्दै आइराखेको। अब प्रत्येक अब व्यक्ति व्यक्तिले गर्दै आछौँ के अरे आफ्नो हाम्रो चाहिँ समूहमा लगभग हाम्रो चाहिँ 20 जना छौँ, सबैको घर तरकारी खेती चाहिँ गरिरहेछौँ।
उम्, उम्,
तरकारी खेती गर्न चाहिँ छोडेको छैन। नगरपालिकालाई फेरि अब रिक्वेस्ट गर्दै फेरि पनि यस्तै यस्तै बजेटहरू आयो भने हामीलाई सम्झिनुहोस्, हामी हजुरहरूले अब दिनुभयो भने हामी अझै पनि गर्न तयार छौँ भन्न चाहन्छु।